Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party एकताको 15 महिनासम्म बेलगाम अभिव्यक्ति दिएका नेकपाका नेता कार्यकर्तालाई अनुशासनको पालना गराउने कसरत सुरु भएको छ। यसका लागि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भदौ 9 गते बसेको बैठकले पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा सार्वजनिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशन गर्यो। भदौ 1 गतेको सचिवालय बैठकले निर्णयको 10औं बुँदामा अनुशासनको पालना बारे बोलेको छ, जहाँ पार्टीको नीति वा नेतृत्व विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने चेतावनी समेत छ। बैठकले पार्टीका सबै तहका नेता, कार्यकर्ता तथा सदस्यहरूलाई पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा असहमति, आलोचना वा विरोध भएमा पार्टी विधानको व्यवस्था बमोजिम प्रस्तुत हुन र अन्तरपार्टी जनवादको भरपूर उपयोग गर्न निर्देशित गरेको छ। पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा सामाजिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशित गरेको छ। पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने पनि निर्णय गरेको छ। बैठकपछि पार्टी महासचिव विष्णु पौडेलले जानकारी जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपाको यस्तो निर्णय आउनुभन्दा 4 दिन अगाडि प्रचण्डले सम्भावित निर्णयको संकेत गरेका थिए। भदौ 5 गते ललितपुरमा भएको प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको प्रशिक्षण कार्यक्रममा प्रचण्डले पार्टीभित्रको अनुशासन बिस्तारै खस्किँदै गएको र अब लामो समय यही तरिकाले अगाडि नजाने बताएका थिए। अनुशासन नभएको र व्यक्तिवाद हाबी भएको विषयमा प्रचण्डले भनेका थिए, हिजो हामी निकै अनुशासित थियौं, आत्मा अनुशासनबाट मात्र हामी अहिलेको अवस्थामा आइपुगेका हौं। आज अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, सामूहिक हितलाई व्यवस्था गर्ने प्रवृत्ति बढेको छ। यसलाई परिवर्तन गर्नुपर्छ। विगतमा सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हुन्थ्यो, आजकल त्यो उल्टिएको छ। व्यक्तिगत निर्णयको जिम्मेवारी सबैले लिनुपर्ने यो निकै उल्टो भएको छ। यो प्रवृत्तिलाई सच्याउने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। नेकपामा अनुशासनको स्तर कमजोर भएको अहिले होइन। 2075 जेठ 3 मा पार्टी एकता भएकै दिनदेखि अहिले कार्यविभाजनका नाममा त कहिले वैचारिक नाममा अनुशासन तोड्ने काम हुँदै आइरहेको थियो। सरकारले कसलाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पार्टी नेताहरूको सोसल मिडियादेखि मूलधारका मिडियाहरूसम्म र सडकदेखि सदनसम्म आलोचना गरेको थियो। मन्त्रीहरू पनि यस्तो आलोचनाबाट बच्न सकेका थिएनन्। यसबाहेक बेला बेला अभिव्यक्तिहरूलाई लिएर नेकपाका नेता कार्यकर्ताले प्रचण्डको पनि कठोर आलोचना गर्दै आएका छन्। यी सबैबाट पाठ सिकेर नेकपाले अनुशासनको पालना सम्बन्धित निर्णय लिएको हो। यो निर्णयमा पनि नेकपाभित्र एकरूपता भने देखिएको छैन। सचिवालयको निर्णयले सामाजिक सञ्जालमा राम्रो स्थान पाएको छ। जस्तो भदौ 9 गतेको निर्णयपछि अर्को दिन पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टी कमरेडहरूले पनि पार्टी र सरकारबारे आलोचनात्मक टिप्पणी गर्न पाइन्छ मात्र होइन, गर्नुपर्छ। त्यसैले पार्टी र सरकारलाई सही दिशामा लैजान मद्दत गर्छ। आम जनताको निम्ति त यो अधिकार सुनिश्चित नै छ। खालि पार्टीकाले व्यक्तिगत टिप्पणी भित्रै गरौँ भनिएको हो। प्रवक्ता श्रेष्ठले यस्तो ट्विटले नेकपाभित्र अनुशासनको विषय पेचिलो बनेको देखिन्छ। यस्तो नेकपाभित्र केन्द्रीय सदस्य विष्णु रिजालले आफ्नो फेसबुक पेजमा लेखेका छन्, पार्टी एकताको पूर्णता लिन नसकेको र कमिटीहरू नबनेर पार्टी संगठन अस्तव्यस्त भएको बेला पार्टीका कतिपय नेता कार्यकर्ताहरूबाट सार्वजनिक भएका अभिव्यक्तिहरूलाई ध्यान राखेर सम्भवतः नेकपाले यस्तो ध्यान आकर्षण गराएको छ। यसलाई अतिरञ्जित गर्न आवश्यक छैन, किनभने अब कमिटीहरू बनिसकेपछि बैठकहरू नियमित हुनेछन् र आफ्ना कुराहरू त्यहाँभित्र राख्ने वातावरण बन्नेछ अनि अन्तरपार्टी लोकतन्त्रको भरपूर प्रयोग हुनेछ। विधानको साझा गराएको कुरालाई निरङ्कुशतासँग जोड्न कसरी मिल्ला र? हुन त प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बेला बेला पार्टी नेतृत्व विरुद्ध नबोल्न निर्देशन दिँदै आएका छन्। अहिले पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्न, बोल्न वा गतिविधि गर्नेहरूलाई पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने निर्णय नै भएको छ। तर नेकपाको चाल हेर्दा यो सहजै लागू होला जस्तो देखिन्न। तत्कालीन एमालेमा अनुशासन आयोगको नेतृत्व गरिसकेका नेता अमृत कुमार बोहरा पार्टी एकीकरणको पूर्णता पाउन भएको ढिलाइ र बैठक बस्न अवस्था नहुँदासम्म यस्तो अवस्था रहने बताउँछन्। पार्टी एकताले पूर्णता प्राप्त गरिसकेको छैन, बैठक बस्ने स्थिति पनि छैन। बैठक बस्ने अवस्था भएको भए त मान्छेका असन्तुष्टि, आलोचना, गुनासो सबै कमिटीभित्र राख्छन्। पार्टी कमिटीकै व्यवस्था भएको छैन। अनुशासनको नियमन गर्ने निकाय नै बनेको छैन, नेता बोहराले भने। यस्तो अवस्थामा नेता कार्यकर्ताले अलि अलि बाहिर कुरा पोख्ने भए तर धेरै असभ्य अराजनीतिक कुरा गर्ने क्षुद्रतामा उत्रिने हाम्रो शैली होइन। सभ्य तरिकाले संयमतापूर्वक तथ्यमा उभिएर भद्र तरिकाले आलोचना गर्ने स्वतन्त्रता कम्युनिस्ट पार्टीमा पनि छ नि। यो प्रवृत्तिलाई प्रोत्साहन गर्नुपर्छ। नेता बोहरा थप अगाडि भन्छन्, पछिल्लो दिनमा अराजनीतिक टीका टिप्पणी देखियो, त्यसलाई व्यवस्थित बनाउनका लागि सचिवालयले सार्वजनिक आलोचना नगर्न र पार्टी कमिटीभित्र राख्न निर्णय गरेको छ। तर त्यसका लागि पहिला कमिटीको वातावरण दिनु पर्यो, बैठक नियमित गर्नु पर्यो, नेतृत्वको आलोचना सुन्ने धैर्यता राख्नु पर्यो, त्यसलाई स्वागत गर्नु पर्यो नि। यहाँ त आलोचना गर्नेलाई पर धकेल्ने प्रवृत्ति छ। नेकपामा यो अवस्था आउनुको अर्को कारण पार्टी विधानले तोकेको अनुशासन आयोग गठनमा ढिलाइ हुनु पनि हो। नेकपाको अन्तरिम विधान 2075 को धारा 19 मा केन्द्रीय अनुशासन आयोगको परिकल्पना गरिएको छ। राष्ट्रिय महाधिवेशन प्रति उत्तरदायी रहने यो आयोग पार्टी एकताको 15 महिना बित्दा पनि गठन भएको छैन। अर्थात् नेकपा अहिलेसम्म अनुशासनको विषयमा प्राथमिकतामा पनि थिएन। आयोगका अध्यक्ष, सचिव र 33 सदस्य रहने विधानको व्यवस्था गरेको छ। यो आयोगमा अध्यक्ष मर्यादा, स्थायी कमिटी सदस्य सरह, सचिवको पोलिट ब्युरो सदस्य सरह र सदस्यहरूको केन्द्रीय कमिटी सदस्य सरह रहने विभागमा व्यवस्था छ। विधानले आयोगका 9 काम तोकेको छ। विधानमा भनिएको छ, कुनै पनि पार्टी समिति सदस्यहरूले केन्द्रीय कमिटीबाट आफूलाई भएको कारबाही चित्त नबुझी दिएका पुनरावेदन ग्रहण गरी आवश्यक छानबिन तथा फैसला गर्ने र त्यसको कार्यान्वयनका लागि केन्द्रीय कमिटी मार्फत वा सिधै सम्बन्धित कमिटीलाई निर्देशन दिने। यस्तै दोस्रो नम्बरमा भनिएको छ, पार्टीका केन्द्रीय निकायहरूमा पदाधिकारी तथा सदस्यहरूले पार्टी अनुशासन निर्णय र निर्देशिकाको पालना गरे नगरेको अनुगमन गर्ने र गल्ती गर्नेमाथि अनुशासनको कारबाही गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिने। तेस्रो मुद्दामा उल्लेख छ, पार्टीका तोकिएका कमिटी सदस्यहरू र पार्टीका तर्फबाट जनप्रतिनिधिमूलक संस्था एवं लाभको पदमा रहेर काम गर्ने पार्टी सदस्यहरूको नियुक्ति हुँदा, बहाल रहँदा र अवकाश पाउँदाको सम्पत्ति विवरण लिने, आवश्यकता अनुसार छानबिन गर्ने, अद्यावधिक गर्ने र सार्वजनिक गर्ने। विधानको चौथो र पाँचौं बुँदामा भनिएको छ, आयोगका अध्यक्ष, सचिव र सदस्यहरूको राजीनामा स्वीकृत गर्ने र निजहरूमाथि अनुशासनको कारबाही गर्ने, आयोगमा विचाराधीन मुद्दाको अनुसन्धान गर्ने सन्दर्भमा सम्बन्धित कमिटीका बैठकहरूमा उपस्थित हुन सक्ने। यस्तै छैटौं मुद्दामा आयोगको काम बारे भनिएको छ, अनुशासनको काम कारबाही सम्बन्धी निर्णय र पुनरावेदनसँग सम्बन्धित निर्णयको लिखित जानकारी सरकारवाला व्यक्ति तथा सम्बन्धित कमिटीलाई र सबै किसिमका निर्णयहरूको जानकारी केन्द्रीय कमिटीलाई दिने। विधानमा उल्लेख छ, आफ्नो कामको प्रतिवेदन राष्ट्रिय महाधिवेशन र केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्ने, आयोगका अध्यक्षले केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीका बैठकमा भाग लिने र यस विधानमा अन्यत्र उल्लेख गरिएको कार्यहरू गर्ने भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट बैठक बोलाउने अधिकारसहित कार्यकारी भूमिका पाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले सरकार, संसद र पार्टी सबैतिर आफ्नो पहल बढाएका छन्। प्रधानमन्त्री तथा पहिलो वरीयताका अध्यक्ष ओली उपचारका लागि सिंगापुर गएको एक साता पुग्न नपाउँदै प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। कार्यवाहक प्रधानमन्त्री पार्टीका वरिष्ठ नेताहरू र संसदीय दलका उपनेतादेखि मन्त्रीहरूलाई बोलाएर सरकार र पार्टी सञ्चालन प्रक्रियाबारे पनि चासो राखेका छन्। यद्यपि सबै घटनाक्रम संयोग मात्र हुन सक्छन्। सोमबार सचिवालय बैठक बोलाएर कार्यविभाजन टुङ्गाएका प्रचण्डले पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक रूपमा आलोचना गर्न नपाइने निर्णय गराइसकेका छन्। नेकपा अध्यक्ष प्रचण्डले बुधबार नेताहरूलाई खुमलटार बोलाएर संसदीय काम कारबाहीबारे जानकारी दिएका छन्। उनले प्रस्तावित उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलसँग संसदका गतिविधिबारे छलफल गरेका छन्। संसदीय दलका कार्यवाहक नेता सुभाष चन्द्र नेवाङ र प्रमुख सचेतक देव गुरुङसँग भने विवादमा परेका विधेयकबारे छलफल भएका प्रचण्ड निकट स्रोतले जनाएको छ। संसदमा विचाराधीन रहेका नागरिकता, भूमि व्यवस्थापन लगायतका विधेयक अहिले विवादमा छन्। मिडिया काउन्सिल र मानव अधिकार आयोग सम्बन्धी विधेयक बारे पनि पार्टी अध्यक्ष सहितका नेताहरूसँग दलको तर्फबाट छलफल भइरहेको नेवाङले बताए। कतिपय विधेयक संशोधन गर्नुपर्ने देखिएकाले नेकपाकै तर्फबाट संशोधन हालेर सुधारसहित पारित गरिने नेताहरू बताउँछन्। यसका लागि अध्यक्ष प्रचण्डसँग छलफलपछि संसदीय दलका कार्यवाहक नेता नेवाङले प्रतिनिधि सभाका सभामुखसँग गर्नेछन्। नेवाङले बुधबारै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलसहित विधेयकसँग सम्बन्धित मन्त्रीहरूसँग पनि छलफल गरेका थिए। प्रचण्डले हालै मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका थिए। प्रधानमन्त्री सिंगापुर गएपछि शीतल निवास पुगेका उनले देशको पछिल्लो अवस्थाबारे राष्ट्रपतिसँग छलफल गरेको उनी निकट स्रोतले बताएको छ।
पार्टी अध्यक्ष ओलीको अनुपस्थितिमा प्रचण्डले पार्टी, सरकार र संसदीय मोर्चामा पहल लिनु स्वाभाविक भएको नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताउँछन्। विभिन्न असन्तुष्टिहरूमा खेलेर सरकार र पार्टी विरोधी शक्तिहरू मोर्चाबन्दी गर्न थालेकाले प्रचण्डलाई पहल लिन आफूहरूले पनि आग्रह गरेको उनको भनाइ छ। कतिपयले पनि अध्यक्ष ओली र वरिष्ठ नेता माधव नेपालबीच व्यक्तिगत तहमा विवाद भइरहेका बेला प्रचण्डले आफ्नो भूमिका देखाउन खोजेको बताएका छन्। ओली उपचारका लागि जाने 5 भदौमा सचिवालय बैठकमा नेता नेपालसँग भनाभन परेको थियो। त्यसक्रममा उनले आफूलाई नेपालको शुभकामना नचाहिएको समेत बताएका थिए। यद्यपि ओली निकट नेताहरूले माधव नेपालले स्वास्थ्य लाभको शुभकामना दिने प्रस्तावको विरोध गरेको बताएका छन्। प्रचण्डले ओली विदेश गए लगत्तै अर्थात् भनाभन भएको भोलिपल्टै माधव नेपालसँग छलफल गरेका थिए। यसबीचमा प्रचण्ड र नेपालबीच दुई पटक भेट भइसकेको छ। त्यस्तै प्रचण्डले कार्यवाहक प्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि लगत्तै छलफल गरेपछि सचिवालय बैठक बोलाएका थिए। पछिल्लो पटक अध्यक्ष दुवै ओली र प्रचण्डबीच दोस्रो गोप्य समझदारी भएको नेकपा नेताहरूको आशंका छ। पहिलो गोप्य समझदारी थियो सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने। त्यो लिखित समझदारी सार्वजनिक भएपछि केही समय नेकपामा ठुलै बहस भयो। यही विषयलाई लिएर ओली र प्रचण्डबीच बेला बेलामा टकराव पनि देखियो। पछिल्लो पटक पार्टीभित्रको गतिरोध तोड्ने क्रममा वामदेवलाई उपाध्यक्ष बनाउनेदेखि माधव कुमार नेपालको वरीयता खोज्ने सम्मका निर्णयहरूमा ओलीले प्रचण्डको साथ लिएको देखिन्छ। पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार दिने समझदारीपछि प्रचण्डले ओलीले साथ दिएको उनी निकटवर्ती नेताहरू बताउँछन्। प्रचण्डको पछिल्लो पहल कदमीले पनि त्यसको संकेत गरेको उनीहरू बताउँछन्। नेताहरूका अनुसार माधव नेपाल नभड्क्युन् भन्नेमा पनि उनी सचेत छन् र पटक पटक नेपालसँगको भेटघाट गरिरहेका छन्। ओली पक्षका नेताहरूसँग पनि सघन संवाद चलाएर पार्टीमा सबैको नेता बन्न सक्छु भन्ने सन्देश दिन खोजेका छन्। यद्यपि एकअर्कालाई खेलाएर आफू केन्द्रमा रहने उनको विगत रहेको भन्दै नेताहरूले शङ्काको नजरले हेरेका छन्। साथै प्रधानमन्त्री ओली सिङ्गापुरबाट फर्किएपछि पछिल्लो समझदारीको नखुलेको पाटो भने खुल्नु अनुमान गरेका छन्। प्रचण्ड निकट नेताहरूले ओली सिङ्गापुरबाट फर्किएपछि पार्टी सञ्चालनमा कार्यकारी भूमिका पाउने दावी गरिरहेका छन्। ओली निकट नेताहरू भने प्रचण्ड अहिले पनि कार्यकारी भूमिकामै रहेको टिप्पणी गर्छन्। स्थायी कमिटी सदस्य शङ्कर पोखरेल भन्छन्, ओली र प्रचण्ड दुवै कार्यकारी अध्यक्ष हुन्। स्वाभाविक रूपमा एकजना अध्यक्ष प्रधानमन्त्री भएकाले उहाँको भूमिकामा सरकार सञ्चालनमा बढी हुन्छ भने अर्को सदस्यको भूमिकामा पार्टी सञ्चालनमा बढी हुन्छ। तर नेकपामा अर्को महाधिवेशनसम्म दुवै अध्यक्ष रहन्छन्। गुठी विधेयकको विरोधमा काठमाडौँमा सडकमा ओर्लिएका नेवार समुदाय सरकारका लागि धक्का थियो। पछिल्लो पटक टेलिभिजन प्रस्तोता रवि लामिछाने पक्राउ परेपछि उनको समर्थनमा आएका मानिसहरूलाई पनि प्रचण्डसँग जोड्ने प्रयास भयो। घटना भएको जिल्ला चितवन हुनु लगायतका कारणले प्रचण्डको दबाव तथा प्रभावमा लामिछानेलाई फसाउन खोजेको समेत भनियो। सत्तारूढ नेकपाका नेताहरूले भने विपक्षी पार्टीदेखि राजावादीहरू नेकपा र सरकार विरोधी मोर्चा बनाउन जनताका असन्तुष्टिहरूमा झुमिन थालेको बताउँछन्। एक नेता भन्छन्, राजनीतिक मुद्दामा जनताले साथ नदिने भएपछि यस्तै भावनात्मक घटनामा हाबी हुन खोजेकाले प्रचण्डलाई अलिकति मुभ गर्नुस् भनेका हौं। गुठी विधेयक विरुद्ध काठमाडौँका नेवार समुदायको आन्दोलनमा नेकपाकै सांसदहरूको अगुवाई गरेका थिए, जबकि नेकपाकै थारू सांसदहरू गुठी विधेयकको पक्षमा थिए। तर आन्दोलन बढ्दै जाँदा सरकार र पार्टी विरुद्ध जनता भड्काउन खोजेको भन्दै सरकारले विधेयक संसदबाट फिर्ता लिएको थियो। अहिले पनि चितवनमा रवि लामिछानेमाथि अदालती प्रक्रिया चलिरहेका बेला उनका समर्थकहरूको बीचमा पसेर नेकपा विरुद्ध नाराबाजी गर्ने प्रचण्ड र ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिने दृश्य देखिएपछि नेताहरू गम्भीर भएका थिए। नेकपाका नेताहरूले प्रचण्डलाई भेटेरै पहल बढाउन र पार्टीका सबै कमिटी तथा जनसङ्गठनहरूलाई परिचालन गरेर जनतामाझ जान आग्रह गरेका छन्। 8 लाख भन्दा बढी सङ्गठित सदस्य भएको पार्टीले आफ्नो संयन्त्र निष्क्रिय राख्दा जनतालाई भ्रम पार्ने शक्तिहरू सक्रिय भएको नेकपा नेताहरूको निष्कर्ष छ। एक सचिवालय सदस्यले भने, हामी सबै घटनाक्रम हेरिरहेका छौँ। काङ्ग्रेस र राजावादीहरू आफ्ना एजेन्डामा जनता नआउने भएकाले सामाजिक मुद्दामा जनताका असन्तुष्टि भट्काउन खोजिरहेका छन्। प्रधानमन्त्री स्वदेश फर्किएपछि पार्टीले योजना बनाएर देशव्यापी मूल सभा र अभियान सञ्चालन गर्नेछौँ। यसअघि पुसकै स्थायी कमिटी बैठकले देशव्यापी जनपरिचालन अभियान सञ्चालन गर्ने भने पनि पार्टी एकीकरणका काममा ढिलाइ भएकाले नेकपाले सभाहरूमा गर्न सकेको छैन। अब पार्टी एकताका काम लगभग सकिएकाले कम्तीमा प्रदेश स्तरमा ठूला सभा गर्ने र गाउँ गाउँमा अभियान लैजाने तयारी भइरहेको उनले बताए। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि पार्टीको शक्ति र मास परिचालन नहुँदा विभिन्न शक्तिहरूले खेल्न खोजिरहेको बताए। पार्टी एकीकरणका आन्तरिक काममा एक वर्षभन्दा बढी समय अलमल भएका कारण नेकपाको शक्ति देखाउन नसकिएको भन्दै अब पार्टीले जनताबीच जाने कार्यक्रम ल्याउनु पर्ने उनको भनाइरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा पछिल्लो समयमा देखा परेको समीकरण फेरबदलबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्णायक रूपमा शक्तिशाली बनेका छन्। पूर्व एमालेका दुई प्रमुख नेता केपी शर्मा ओली र माधव कुमार नेपालबीच समूहगतका साथै व्यक्तिगत सम्बन्धमै तिक्तता बढेपछि अध्यक्ष दाहाललाई त्यसको लाभ भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले आफू विरुद्धको सम्भावित गठबन्धनको आकलन गरेर अध्यक्ष दाहाललाई विश्वासमा लिने गरी समझदारी गरेपछि वरिष्ठ नेता नेपाल पार्टीमा एक्लिएका छन्। ओली पनि प्रचण्डको साथ बिना अगाडि बढ्न नसकेको अवस्थामा पुगेका छन्। नेकपा सचिवालयका एक सदस्यका अनुसार सिंगापुरबाट फर्किएपछि ओलीले पार्टीको विधान संशोधन गरी प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार सुम्पिने तयारी गरेका छन्। सिंगापुर जानु अघि नै ओलीले दाहाललाई सचिवालय बैठक आयोजना गरेर पार्टीका निर्णयहरू गर्न सक्ने गरी कार्यकारी अधिकारको जिम्मेवारी दिएर त्यसको संकेत गरिसकेका छन्। प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार दिएर ओलीले 5 वर्ष नै प्रधानमन्त्री हुन खोजेका हुन् त भन्ने प्रश्नमा नेकपाका सचिवालयका ती सदस्य भन्छन्, त्यस्तो पनि होइन। पार्टी एकता अघि 2075 जेठ 2 गते प्रधानमन्त्रीमा आलोपालो गर्ने गरी भएको सहमति अनुसार नै अबको एक वर्षपछि दाहाललाई सरकार हस्तान्तरण गर्ने तयारी ओलीले गर्नुभएको छ। यो नयाँ समझदारी गर्दा राज्यका विभिन्न पदमा रहेका सहित ओली समूहका कम्तीमा 5 जना प्रमुख नेताहरू संलग्न रहेकाले सहमति कार्यान्वयन हुने कुराले प्रचण्ड हौसिएका छन्। यति हुँदाहुँदै पनि प्रचण्डले वरिष्ठ नेता नेपालसँगको सम्बन्ध कायम राखेर विकल्प नै खोज्नु परे पनि आफू कमजोर नहुने गरी कदम चालेका छन्। स्रोतका अनुसार वरिष्ठ नेता नेपालको वरीयता खोज्ने गरी बालुवाटारमा बैठक आयोजना हुने दिन बिहान र निर्णय भइसकेपछि पनि अध्यक्ष दाहाल चितवन निवास कोटेश्वर पुगेका थिए। यतिसम्म कि बालुवाटारमा वरिष्ठ नेता नेपाललाई पार्टी वरीयतामा झलनाथ खनालपछि राख्ने गरी निर्णय हुनासाथ अध्यक्ष प्रचण्डले अलग्गै भेटेर फकाउने प्रयास गरेका थिए। तपाईलाई मैले चिन्नै सकेको रहेनछु। आजको बैठकमा जुन हृदयको विशालता देखाएर आफै गाँठो फुकाइदिनु भयो, यसबाट म साह्रै प्रभावित भएको छु। नेपालसँग प्रचण्डको भनाई उद्धृत गर्दै नेकपाका एकजना नेता भन्छन्, यति सहज रूपमा लिनुहोला भन्ने मैले कल्पना पनि गरेको थिएन। ओली सिंगापुर उडेपछि गत शुक्रबार बिहान प्रचण्ड निवास खुमालटारमा प्रचण्ड र नेपालबीच 2.5 घण्टा छलफल भएको थियो, जहाँ प्रचण्डले नेपाललाई एकता प्रक्रिया टुङ्गाउनका लागि मात्रै अहिलेको अवस्थामा पुगेको भन्दै चित्त बुझाउने कोसिस गरेका थिए। व्यक्तिगत रूपमा राम्रै सम्बन्ध रहेका प्रचण्ड र नेपाल वरीयता सम्बन्धी निर्णय भएको भोलिपल्टै दिवंगत माओवादी नेता रामवृक्ष यादवको स्मृति सभामा सहभागी हुन सँगै जनकपुर गएका थिए र सीताशरण होटलमा सँगै बसेका थिए। दुवै नेतालाई साथमा लिएर जाने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आफ्नो सहकर्मीहरूसँग दुवै नेताबीच हार्दिकता रहेको र नयाँ चरणमा कुराकानी भएको आफूले बुझेको बताएका छन्। पूर्व एमाले समूहका ओली र नेपाल दुवैका लागि अहिले प्रचण्ड अपरिहार्य भएका छन्। पार्टीमा नेपाललाई पछि पार्ने योजनामा रहेका ओली त्यसमा प्रचण्डको साथ नपाए अघि बढ्न नसक्ने अवस्थामा छन् भने ओलीसँग बदला लिने नेपालका लागि पनि प्रचण्डको साथ बाहेक अर्को विकल्प छैन। पूर्व माओवादी समूहका एक नेताका अनुसार जिल्ला इन्चार्ज सह इन्चार्ज चयन गर्न विषयमा लामो समयसम्म सहमति हुन नसकेपछि ओलीले प्रचण्डसँग प्रस्ताव गरेका थिए, तपाई र मैले सही गरेर सूची टाँसिदिउँ, माधव नेपालले केही गर्न सक्दैनन्। नेकपाका उच्च स्रोतहरूका अनुसार पहिलो माधव नेपाल अनुपस्थित रहेको बेला प्रदेशका पदाधिकारी चयनको निर्णय पार्टी गर्दा पार्टीमा आएको समस्या बुझेका प्रचण्डले त्यो प्रस्ताव नमानेपछि ओलीले एउटा निष्कर्षमा पुगे। प्रचण्ड नेपाल बीच गहिरो समझदारी भएको छ र त्यो कुनै पनि बेला आफू विरुद्ध प्रयोग हुन सक्छ।
ओलीसँगै समझदारी भएर पार्टी एकता भएको र अहिले अध्यक्ष रहेको कारण पनि प्रचण्ड ओलीसँग सकेसम्म राम्रो सम्बन्ध बनाउन बाध्य छन्। तर विगतमा ओलीले धोका दिएको कारण अर्को वर्ष प्रधानमन्त्री पदको हस्तान्तरण सहज बनाउनका लागि नेपाललाई पनि साथमा राखिरहनु पर्ने बाध्यता छ। त्यसैले पार्टीमा निर्णायकको रूपमा शक्तिशाली बनेका प्रचण्डले दुवै पक्षसँग समदूरी राख्ने प्रयास गरेका छन्। खुमालटार निकट स्रोतहरूका अनुसार अध्यक्ष प्रचण्डले अहिले पूर्व एमाले समूहका नेता कार्यकर्ताको विश्वास जित्न भेटघाट तीव्र बनाएका छन्। शीर्ष नेताबाहेक दुवै समूहका मध्यम तहका नेताहरूलाई एक्ला एक्लै र सामूहिक रूपमा निवासमा बोलाएर दाहालले परामर्श गरिरहेका छन्। पार्टीमा दाहाल हाबी हुँदै गएको चर्चा पूर्व एमाले पंक्तिमा बढेको छ। यही गतिमा आन्तरिक समीकरण र राजनीति अघि बढ्ने हो भने नेकपामा दाहाल नै शक्तिशाली हुनेछन्। पछिल्लो परिघटनाक्रमले परिचित पूर्व एमालेका एक नेता भन्छन्, एमाले पंक्तिमा जति फाटो आउँछ त्यसको लाभ अध्यक्ष प्रचण्डलाई नै मिल्ने पक्का छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party एकताको 15 महिनासम्म बेलगाम अभिव्यक्ति दिएका नेकपाका नेता कार्यकर्तालाई अनुशासनको पालना गराउने कसरत सुरु भएको छ। यसका लागि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भदौ 9 गते बसेको बैठकले पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा सार्वजनिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशन गर्यो। भदौ 1 गतेको सचिवालय बैठकले निर्णयको 10औं बुँदामा अनुशासनको पालना बारे बोलेको छ, जहाँ पार्टीको नीति वा नेतृत्व विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने चेतावनी समेत छ। बैठकले पार्टीका सबै तहका नेता, कार्यकर्ता तथा सदस्यहरूलाई पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा असहमति, आलोचना वा विरोध भएमा पार्टी विधानको व्यवस्था बमोजिम प्रस्तुत हुन र अन्तरपार्टी जनवादको भरपूर उपयोग गर्न निर्देशित गरेको छ। पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा सामाजिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशित गरेको छ। पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने पनि निर्णय गरेको छ। बैठकपछि पार्टी महासचिव विष्णु पौडेलले जानकारी जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपाको यस्तो निर्णय आउनुभन्दा 4 दिन अगाडि प्रचण्डले सम्भावित निर्णयको संकेत गरेका थिए। भदौ 5 गते ललितपुरमा भएको प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको प्रशिक्षण कार्यक्रममा प्रचण्डले पार्टीभित्रको अनुशासन बिस्तारै खस्किँदै गएको र अब लामो समय यही तरिकाले अगाडि नजाने बताएका थिए। अनुशासन नभएको र व्यक्तिवाद हाबी भएको विषयमा प्रचण्डले भनेका थिए, हिजो हामी निकै अनुशासित थियौँ, आत्मा अनुशासनबाट मात्र हामी अहिलेको अवस्थामा आइपुगेका हौँ। आज अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, सामूहिक हितलाई व्यवस्था गर्ने प्रवृत्ति बढेको छ। यसलाई परिवर्तन गर्नुपर्छ। विगतमा सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हुन्थ्यो, आजकल त्यो उल्टिएको छ। व्यक्तिगत निर्णयको जिम्मेवारी सबैले लिनुपर्ने यो निकै उल्टो भएको छ। यो प्रवृत्तिलाई सच्याउने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। नेकपामा अनुशासनको स्तर कमजोर भएको अहिले होइन, 2075 जेठ 3 मा पार्टी एकता भएकै दिनदेखि अहिले कार्यविभाजनका नाममा त कहिले वैचारिक नाममा अनुशासन तोड्ने काम हुँदै आइरहेको थियो। सरकारले कसलाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पार्टी नेताहरूको सोसल मिडियादेखि मूलधारका मिडियाहरूसम्म र सडकदेखि सदनसम्म आलोचना गरेको थियो। मन्त्रीहरू पनि यस्तो आलोचनाबाट बच्न सकेका थिएनन्। यसबाहेक बेला बेला अभिव्यक्तिहरूलाई लिएर नेकपाका नेता कार्यकर्ताले प्रचण्डको पनि कठोर आलोचना गर्दै आएका छन्। यी सबैबाट पाठ सिकेर नेकपाले अनुशासनको पालना सम्बन्धित निर्णय लिएको हो। यो निर्णयमा पनि नेकपाभित्र एकरूपता भने देखिएको छैन। सचिवालयको निर्णयले सामाजिक सञ्जालमा राम्रो स्थान पाएको छ। जस्तो भदौ 9 गतेको निर्णयपछि अर्को दिन पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टी कमरेडहरूले पनि पार्टी र सरकारबारे आलोचनात्मक टिप्पणी गर्न पाइन्छ मात्र होइन, गर्नुपर्छ। त्यसैले पार्टी र सरकारलाई सही दिशामा लैजान मद्दत गर्छ। आम जनताको निम्ति त यो अधिकार सुनिश्चित नै छ। खालि पार्टीकाले व्यक्तिगत टिप्पणी भित्रै गरौँ भनिएको हो। प्रवक्ता श्रेष्ठले यस्तो ट्विटले नेकपाभित्र अनुशासनको विषय पेचिलो बनेको देखिन्छ। यस्तो नेकपाभित्र केन्द्रीय सदस्य विष्णु रिजालले आफ्नो फेसबुक पेजमा लेखेका छन्, पार्टी एकताको पूर्णता लिन नसकेको र कमिटीहरू नबनेर पार्टी संगठन अस्तव्यस्त भएको बेला पार्टीका कतिपय नेता कार्यकर्ताहरूबाट सार्वजनिक भएका अभिव्यक्तिहरूलाई ध्यान राखेर सम्भवतः नेकपाले यस्तो ध्यान आकर्षण गराएको छ। यसलाई अतिरञ्जित गर्न आवश्यक छैन, किनभने अब कमिटीहरू बनिसकेपछि बैठकहरू नियमित हुनेछन् र आफ्ना कुराहरू त्यहाँभित्र राख्ने वातावरण बन्नेछ अनि अन्तर्पार्टी लोकतन्त्रको भरपूर प्रयोग हुनेछ। विधानको साझा गराएको कुरालाई निरङ्कुशतासँग जोड्न कसरी मिल्ला र? हुन त प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बेला बेला पार्टी नेतृत्व विरुद्ध नबोल्न निर्देशन दिँदै आएका छन्। अहिले पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्न, बोल्न वा गतिविधि गर्नेहरूलाई पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारवाहीको प्रक्रिया अघि बढाइने निर्णय नै भएको छ। तर नेकपाको चाल हेर्दा यो सहजै लागू होला जस्तो देखिन्न। तत्कालीन एमालेमा अनुशासन आयोगको नेतृत्व गरिसकेका नेता अमृत कुमार बोहरा पार्टी एकीकरणको पूर्णता पाउन भएको ढिलाइ र बैठक बस्न अवस्था नहुँदासम्म यस्तो अवस्था रहने बताउँछन्। पार्टी एकताले पूर्णता प्राप्त गरिसकेको छैन, बैठक बस्ने स्थिति पनि छैन। बैठक बस्ने अवस्था भएको भए त मान्छेका असन्तुष्टि, आलोचना, गुनासो सबै कमिटीभित्र राख्छन्। पार्टी कमिटीकै व्यवस्था भएको छैन। अनुशासनको नियमन गर्ने निकाय नै बनेको छैन, नेता बोहराले भने। यस्तो अवस्थामा नेता कार्यकर्ताले अलि अलि बाहिर कुरा पोख्ने भए तर धेरै असभ्य अराजनीतिक कुरा गर्ने क्षुद्रतामा उत्रिने हाम्रो शैली होइन। सभ्य तरिकाले संयमतापूर्वक तथ्यमा उभिएर भद्र तरिकाले आलोचना गर्ने स्वतन्त्रता कम्युनिस्ट पार्टीमा पनि छ नि। यो प्रवृत्तिलाई प्रोत्साहन गर्नुपर्छ। नेता बोहरा थप अगाडि भन्छन्, पछिल्लो दिनमा अराजनीतिक टीका टिप्पणी देखियो, त्यसलाई व्यवस्थित बनाउनका लागि सचिवालयले सार्वजनिक आलोचना नगर्न र पार्टी कमिटीभित्र राख्न निर्णय गरेको छ। तर त्यसका लागि पहिला कमिटीको वातावरण दिनु पर्यो, बैठक नियमित गर्नु पर्यो, नेतृत्वको आलोचना सुन्ने धैर्यता राख्नु पर्यो, त्यसलाई स्वागत गर्नु पर्यो नि। यहाँ त आलोचना गर्नेलाई पर धकेल्ने प्रवृत्ति छ। नेकपामा यो अवस्था आउनुको अर्को कारण पार्टी विधानले तोकेको अनुशासन आयोग गठनमा ढिलाइ हुनु पनि हो। नेकपाको अन्तरिम विधान 2075 को धारा 19 मा केन्द्रीय अनुशासन आयोगको परिकल्पना गरिएको छ। राष्ट्रिय महाधिवेशन प्रति उत्तरदायी रहने यो आयोग पार्टी एकताको 15 महिना बित्दा पनि गठन भएको छैन। अर्थात् नेकपा अहिलेसम्म अनुशासनको विषयमा प्राथमिकतामा पनि थिएन। आयोगका अध्यक्ष, सचिव र 33 सदस्य रहने विधानको व्यवस्था गरेको छ। यो आयोगमा अध्यक्ष मर्यादा, स्थायी कमिटी सदस्य सरह, सचिवको पोलिट ब्युरो सदस्य सरह र सदस्यहरूको केन्द्रीय कमिटी सदस्य सरह रहने विभागमा व्यवस्था छ। विधानले आयोगका 9 काम तोकेको छ। विधानमा भनिएको छ, कुनै पनि पार्टी समिति सदस्यहरूले केन्द्रीय कमिटीबाट आफूलाई भएको कारबाही चित्त नबुझी दिएका पुनरावेदन ग्रहण गरी आवश्यक छानबिन तथा फैसला गर्ने र त्यसको कार्यान्वयनका लागि केन्द्रीय कमिटी मार्फत वा सिधै सम्बन्धित कमिटीलाई निर्देशन दिने। यस्तै दोस्रो नम्बरमा भनिएको छ, पार्टीका केन्द्रीय निकायहरूमा पदाधिकारी तथा सदस्यहरूले पार्टी अनुशासन निर्णय र निर्देशिकाको पालना गरे नगरेको अनुगमन गर्ने र गल्ती गर्नेमाथि अनुशासनको कारबाही गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिने। तेस्रो मुद्दामा उल्लेख छ, पार्टीका तोकिएका कमिटी सदस्यहरू र पार्टीका तर्फबाट जनप्रतिनिधिमूलक संस्था एवं लाभको पदमा रहेर काम गर्ने पार्टी सदस्यहरूको नियुक्ति हुँदा, बहाल रहँदा र अवकाश पाउँदाको सम्पत्ति विवरण लिने, आवश्यकता अनुसार छानबिन गर्ने, अद्यावधिक गर्ने र सार्वजनिक गर्ने। विधानको चौथो र पाँचौं बुँदामा भनिएको छ, आयोगका अध्यक्ष, सचिव र सदस्यहरूको राजीनामा स्वीकृत गर्ने र निजहरूमाथि अनुशासनको कारबाही गर्ने, आयोगमा विचाराधीन मुद्दाको अनुसन्धान गर्ने सन्दर्भमा सम्बन्धित कमिटीका बैठकहरूमा उपस्थित हुन सक्ने। यस्तै छैटौं मुद्दामा आयोगको काम बारे भनिएको छ, अनुशासनको काम कारबाही सम्बन्धी निर्णय र पुनरावेदनसँग सम्बन्धित निर्णयको लिखित जानकारी सरकारवाला व्यक्ति तथा सम्बन्धित कमिटीलाई र सबै किसिमका निर्णयहरूको जानकारी केन्द्रीय कमिटीलाई दिने। विधानमा उल्लेख छ, आफ्नो कामको प्रतिवेदन राष्ट्रिय महाधिवेशन र केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्ने, आयोगका अध्यक्षले केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीका बैठकमा भाग लिने र यस विधानमा अन्यत्र उल्लेख गरिएको कार्यहरू गर्ने भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा पछिल्लो समयमा देखा परेको समीकरण फेरबदलबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्णायक रूपमा शक्तिशाली बनेका छन्। पूर्व एमालेका दुई प्रमुख नेता केपी शर्मा ओली र माधव कुमार नेपालबीच समूहगतका साथै व्यक्तिगत सम्बन्धमै तिक्तता बढेपछि अध्यक्ष दाहाललाई त्यसको लाभ भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले आफू विरुद्धको सम्भावित गठबन्धनको आकलन गरेर अध्यक्ष दाहाललाई विश्वासमा लिने गरी समझदारी गरेपछि वरिष्ठ नेता नेपाल पार्टीमा एक्लिएका छन्। ओली पनि प्रचण्डको साथ बिना अगाडि बढ्न नसकेको अवस्थामा पुगेका छन्। नेकपा सचिवालयका एक सदस्यका अनुसार सिंगापुरबाट फर्किएपछि ओलीले पार्टीको विधान संशोधन गरी प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार सुम्पिने तयारी गरेका छन्।
सिंगापुर जानु अघि नै ओलीले दाहाललाई सचिवालय बैठक आयोजना गरेर पार्टीका निर्णयहरू गर्न सक्ने गरी कार्यकारी अधिकारको जिम्मेवारी दिएर त्यसको संकेत गरिसकेका छन्। प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार दिएर ओलीले 5 वर्ष नै प्रधानमन्त्री हुन खोजेका हुन् त भन्ने प्रश्नमा नेकपाका सचिवालयका ती सदस्य भन्छन्, त्यस्तो पनि होइन। पार्टी एकता अघि 2075 जेठ 2 गते प्रधानमन्त्रीमा आलोपालो गर्ने गरी भएको सहमति अनुसार नै अबको एक वर्षपछि दाहाललाई सरकार हस्तान्तरण गर्ने तयारी ओलीले गर्नुभएको छ। यो नयाँ समझदारी गर्दा राज्यका विभिन्न पदमा रहेका सहित ओली समूहका कम्तीमा 5 जना प्रमुख नेताहरू संलग्न रहेकाले सहमति कार्यान्वयन हुने कुराले प्रचण्ड हौसिएका छन्। यति हुँदाहुँदै पनि प्रचण्डले वरिष्ठ नेता नेपालसँगको सम्बन्ध कायम राखेर विकल्प नै खोज्नु परे पनि आफू कमजोर नहुने गरी कदम चालेका छन्। स्रोतका अनुसार वरिष्ठ नेता नेपालको वरीयता खोज्ने गरी बालुवाटारमा बैठक आयोजना हुने दिन बिहान र निर्णय भइसकेपछि पनि अध्यक्ष दाहाल चितवन निवास कोटेश्वर पुगेका थिए। यतिसम्म कि बालुवाटारमा वरिष्ठ नेता नेपाललाई पार्टी वरीयतामा झलनाथ खनालपछि राख्ने गरी निर्णय हुनासाथ अध्यक्ष प्रचण्डले अलग्गै भेटेर फकाउने प्रयास गरेका थिए। तपाईलाई मैले चिन्नै सकेको रहेनछु। आजको बैठकमा जुन हृदयको विशालता देखाएर आफै गाँठो फुकाइदिनु भयो, यसबाट म साह्रै प्रभावित भएको छु। नेपालसँग प्रचण्डको भनाई उद्धृत गर्दै नेकपाका एकजना नेता भन्छन्, यति सहज रूपमा लिनुहोला भन्ने मैले कल्पना पनि गरेको थिएन। ओली सिंगापुर उडेपछि गत शुक्रबार बिहान प्रचण्ड निवास खुमालटारमा प्रचण्ड र नेपालबीच 2.5 घण्टा छलफल भएको थियो, जहाँ प्रचण्डले नेपाललाई एकता प्रक्रिया टुङ्गाउनका लागि मात्रै अहिलेको अवस्थामा पुगेको भन्दै चित्त बुझाउने कोसिस गरेका थिए। व्यक्तिगत रूपमा राम्रै सम्बन्ध रहेका प्रचण्ड र नेपाल वरीयता सम्बन्धी निर्णय भएको भोलिपल्टै दिवंगत माओवादी नेता रामवृक्ष यादवको स्मृति सभामा सहभागी हुन सँगै जनकपुर गएका थिए र सीताशरण होटलमा सँगै बसेका थिए। दुवै नेतालाई साथमा लिएर जाने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आफ्नो सहकर्मीहरूसँग दुवै नेताबीच हार्दिकता रहेको र नयाँ चरणमा कुराकानी भएको आफूले बुझेको बताएका छन्। पूर्व एमाले समूहका ओली र नेपाल दुवैका लागि अहिले प्रचण्ड अपरिहार्य भएका छन्। पार्टीमा नेपाललाई पछि पार्ने योजनामा रहेका ओली त्यसमा प्रचण्डको साथ नपाए अघि बढ्न नसक्ने अवस्थामा छन् भने ओलीसँग बदला लिने नेपालका लागि पनि प्रचण्डको साथ बाहेक अर्को विकल्प छैन। पूर्व माओवादी समूहका एक नेताका अनुसार जिल्ला इन्चार्ज सह इन्चार्ज चयन गर्न विषयमा लामो समयसम्म सहमति हुन नसकेपछि ओलीले प्रचण्डसँग प्रस्ताव गरेका थिए, तपाई र मैले सही गरेर सूची टाँसिदिउँ, माधव नेपालले केही गर्न सक्दैनन्। नेकपाका उच्च स्रोतहरूका अनुसार पहिलो माधव नेपाल अनुपस्थित रहेको बेला प्रदेशका पदाधिकारी चयनको निर्णय पार्टी गर्दा पार्टीमा आएको समस्या बुझेका प्रचण्डले त्यो प्रस्ताव नमानेपछि ओलीले एउटा निष्कर्षमा पुगे। प्रचण्ड नेपाल बीच गहिरो समझदारी भएको छ र त्यो कुनै पनि बेला आफू विरुद्ध प्रयोग हुन सक्छ। ओलीसँगै समझदारी भएर पार्टी एकता भएको र अहिले अध्यक्ष रहेको कारण पनि प्रचण्ड ओलीसँग सकेसम्म राम्रो सम्बन्ध बनाउन बाध्य छन्। तर विगतमा ओलीले धोका दिएको कारण अर्को वर्ष प्रधानमन्त्री पदको हस्तान्तरण सहज बनाउनका लागि नेपाललाई पनि साथमा राखिरहनु पर्ने बाध्यता छ। त्यसैले पार्टीमा निर्णायकको रूपमा शक्तिशाली बनेका प्रचण्डले दुवै पक्षसँग समदूरी राख्ने प्रयास गरेका छन्। खुमालटार निकट स्रोतहरूका अनुसार अध्यक्ष प्रचण्डले अहिले पूर्व एमाले समूहका नेता कार्यकर्ताको विश्वास जित्न भेटघाट तीव्र बनाएका छन्। शीर्ष नेताबाहेक दुवै समूहका मध्यम तहका नेताहरूलाई एक्ला एक्लै र सामूहिक रूपमा निवासमा बोलाएर दाहालले परामर्श गरिरहेका छन्। पार्टीमा दाहाल हाबी हुँदै गएको चर्चा पूर्व एमाले पंक्तिमा बढेको छ। यही गतिमा आन्तरिक समीकरण र राजनीति अघि बढ्ने हो भने नेकपामा दाहाल नै शक्तिशाली हुनेछन्। पछिल्लो परिघटनाक्रमले परिचित पूर्व एमालेका एक नेता भन्छन्, एमाले पंक्तिमा जति फाटो आउँछ त्यसको लाभ अध्यक्ष प्रचण्डलाई नै मिल्ने पक्का छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसदभित्र पेश भएको विधेयकहरूमा पार्टीका सांसदहरूको एकमत बनाउनका लागि नेताहरूसँग छलफल सुरु गरेका छन्। पछिल्लो समय सहमतिमा आएका विधेयकहरूमा नेकपाकै सांसदहरूका मत बाझिन र कतिपय विधेयक निष्कर्षमै नपुगी प्रतिवेदन बनाउने अवस्था आएपछि नेकपा नेताहरूले त्यसको समीक्षा गर्न थालेका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार संसदीय दलका उपनेता सुभाष नेवाङ, नेताहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङसँग खुमालटारमा भेट गरेका थिए। विधेयकको औपचारिक छलफल त संसदभित्रै नै हुन्छ, तर पार्टीभित्र साइड बाई साइड अनौपचारिक छलफल पनि हुन्छ। त्यसैका लागि अनौपचारिक कुराकानी भएको हो, प्रमुख सचेतक देव गुरुङले भने। अहिले संसदभित्र भूमि सम्बन्धी विधेयक आएको छ। यो विधेयकमा कतिपय प्रावधानमा सांसदहरूले आआफ्नो तरिकाले बोलेका छन्। यसअघि गुठी विधेयक आउँदा पनि नेकपाका सांसदहरूको मत बाँझिएको थियो। संघीय निजामती विधेयकमा पनि सांसदहरूको धारणा समितिमा फरक फरक थियो। त्यसैले संसदभित्रका गतिविधिलाई अझै प्रभावकारी बनाउने र सबैलाई पार्टीको एकै प्रकारको गाइडलाइन अनुसार चलनका लागि प्रचण्डले नेताहरूसँग परामर्श गरेको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.